नमस्ते साथीहरू, आजको भिडियोमा चाहिँ मैले बीएससी सीएसआईटी फर्स्ट सेमेस्टरको होइन डिजिटल लोजिकको युनिट 1 सब्ट्र्याक्सन विथ कम्प्लिमेन्ट्स पढाउन गइरहेको छु है। र आजको टपिक चाहिँ सब्ट्र्याक्सन विथ are minus 5 complement हो। र मैले चाहिँ यहाँभन्दा अगाडि चाहिँ हजुरहरूलाई सब्ट्र्याक्सन विथ आर्स कम्प्लिमेन्टमा चाहिँ यो टुल्स कम्प्लिमेन्ट युज गरेर चाहिँ सब्ट्र्याक्सन गर्ने पढाइसकेको छु, त्यो भिडियो पनि हेर्नु होला है। र यो सब्ट्र्याक्सन विथ are minus 5 complement भनेपछि होइन यो आर भनेको चाहिँ नम्बर सिस्टमको बेस हो। र बाइनरी नम्बर सिस्टमको कुरा गर्दाखेरि यहाँ के हुन्छ भन्दाखेरि है, यसमा चाहिँ हाम्रो आर माइनस वान होइन यो बाइनरी नम्बर सिस्टममा चाहिँ टू माइनस वान भनेको वान्स कम्प्लिमेन्ट र अर्को भनेको चाहिँ हाम्रो यो डेसिमल नम्बर सिस्टममा कुरा गरेको भए टेन माइनस वान भनेको नाइन्स कम्प्लिमेन्ट हो यो। र हामीलाई चाहिँ क्वेसनमा चाहिँ सबट्र्याक्ट एम माइनस एन भन्न दिन्छ, अगाडिकोलाई चाहिँ माइनुड भनिन्छ, पछाडिकोलाई चाहिँ हाम्रो के भनिन्छ भन्दा सबट्र्यान्ड भनिन्छ। त्यसपछि के गर्ने भन्दा सबैभन्दा पहिला चाहिँ माइनुड र सबट्र्यान्डमा चाहिँ इक्वल नम्बर अफ बिट अथवा डिजिट छ कि छैन भनेर चेक गर्ने है। यदि छैन भने चाहिँ अगाडि जिरो थपेर भए पनि माइनुड र सबट्र्यान्डमा चाहिँ इक्वल नम्बर अफ बिट अथवा डिजिट पुर्याउनु पर्छ। त्यसपछि के गर्ने भन्दा यो सबट्र्यान्डको पछाडिपट्टिको सबट्र्यान्डको चाहिँ हामीले आर माइनस पाँच कम्प्लिमेन्ट निकाल्नुपर्छ। सबट्र्यान्डको आर माइनस पाँच कम्प्लिमेन्ट निकालिसकेपछि त्यसलाई के गर्ने भन्दा माइनुडमा लगेर जोड्ने, यसलाई चाहिँ माइनुडमा लगेर जोड्ने। माइनुडमा लगेर जोडिसकेपछि है यदि हाम्रो चाहिँ यो इन क्यारी आयो भने के गर्ने, इन क्यारी आएन भने के गर्ने भन्ने हो है। यदि इन क्यारी चाहिँ आएन भने के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यदि इन क्यारी आएन भने होइन त्यो रिजल्टको नै हामीले अगाडि माइनस राख्ने है, रिजल्टको नै आर माइनस पाँच कम्प्लिमेन्ट निकाल्न पर्छ। र यदि इन क्यारी आयो भने के गर्ने भन्दाखेरि इन क्यारीलाई चाहिँ हामीले त्यो रिजल्टबाट चाहिँ हटाउने होइन, र रेस्ट अफ the रिजल्टको चाहिँ होइन लिस्ट सिग्निफिकेन्ट बिटमा लगेर चाहिँ जोड्न पर्छ है। यदि इन क्यारी होइन आयो भने त्यसलाई चाहिँ रिजल्टबाट हटाउने, आएको रिजल्टबाट हटाउने, त्यसलाई चाहिँ त्यही रेस्ट अफ the रिजल्टको चाहिँ लिस्ट सिग्निफिकेन्ट बिटमा लगेर जोड्ने। र यदि इन क्यारी आएन भने अगाडि माइनस लेख्ने, अगाडि माइनस लेख्ने, त्यसपछि चाहिँ के गर्नु पर्छ भन्दा आएको रिजल्टको नै R minus ones complement होइन कम्प्लिमेन्ट अफ रिजल्ट निकाल्न पर्छ है। यसरी चाहिँ हामीले सब्ट्र्याक्सन गर्ने हो। र मैले चाहिँ हजुरहरूलाई क्वेसन सल्भ गरेर न सिकाउँछु है। र यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। र मैले चाहिँ हजुरहरूलाई चाहिँ यहाँ चाहिँ यो के अरे वान्स कम्प्लिमेन्ट युज गरेर चाहिँ सब्ट्र्याक्सन गर्न सिकाउँछु है। र पहिलो क्वेसन रहेको छ हेर्नु त यो 10101 minus 1011। अगाडिकोलाई चाहिँ के भनिन्छ भन्दा अगाडिकोलाई चाहिँ माइनुड भनिन्छ, यसलाई चाहिँ माइनुड क्यापिटल एमले रिप्रेजेन्ट गरिन्छ। पछाडिको चाहिँ हाम्रो के हो भन्दा सबट्र्यान्ड र सबट्र्यान्डलाई चाहिँ क्यापिटल एन। अब के गर्नु पर्यो भन्दा सबैभन्दा पहिला चाहिँ माइनुड र सबट्र्यान्डमा चाहिँ इक्वल नम्बर अफ बिट गराउनु पर्यो। अब यहाँ चाहिँ हाम्रो 5वटा बिट छ, यहाँ चाहिँ 4वटा बिट छ। अब सबैभन्दा पहिला चाहिँ इक्वल नम्बर अफ बिट गराउनु पर्यो है। मेकिङ होइन, making equal number of है bits, making equal number of bits in subtrahend है, पछाडिकोलाई सबट्र्यान्ड भनिन्छ होइन। सबट्र्यान्डमा चाहिँ इक्वल नम्बर अफ बिट गराउने हाम्रो सबट्र्यान्ड चाहिँ के छ भन्दा एन इक्वल टु चाहिँ हाम्रो 1011 छ है। यसमा चाहिँ अगाडि जिरो थप्ने हो भने यो 01011 भयो के है। हजुरहरूलाई टाइम छैन भने अगाडिपट्टि यसरी जिरो थपिदिन सक्नुहुन्छ के। जिरो थपेर चाहिँ इक्वल नम्बर अफ बिट गराउने। त्यसपछि के गर्नु पर्यो भन्दा सबट्र्यान्डको चाहिँ वान्स कम्प्लिमेन्ट निकाल्न पर्यो है। र अब चाहिँ मैले के गर्छु भन्दा वान्स कम्प्लिमेन्ट होइन, जुन कम्प्लिमेन्ट भनेको छ त्यही कम्प्लिमेन्ट निकाल्ने। वान्स कम्प्लिमेन्ट है, वान्स कम्प्लिमेन्ट अफ सबट्र्यान्ड होइन, सबट्र्यान्डको चाहिँ वान्स कम्प्लिमेन्ट निकाल्ने हो भने कसरी निकाल्ने भन्दाखेरि होइन वान्स कम्प्लिमेन्ट त आइहाल्छ हजुरहरूलाई, रिप्लेस गर्ने। सुरुमा चाहिँ जिरो थियो भने जिरोलाई चाहिँ वानले रिप्लेस गरेँ मैले, यो वान थियो भने यसलाई जिरोले रिप्लेस गर्ने, यो जिरो थियो भने वानले, वान थियो भने जिरोले होइन, वान छ भने चाहिँ जिरोले रिप्लेस गर्ने हो के है। यो जिरोलाई वानले रिप्लेस गर्ने, वानलाई जिरोले, जिरोलाई वानले, वानलाई जिरोले, वानलाई जिरोले। यो रिजल्ट चाहिँ हाम्रो वान्स कम्प्लिमेन्टको। अब यो वान्स कम्प्लिमेन्टको रिजल्ट निकालिसकेपछि यसलाई के गर्नु पर्यो भन्दाखेरि यसलाई लगेर माइनुडसित जोड्नु पर्यो। हाम्रो माइनुडमा चाहिँ यहाँ छ है, यो माइनुड हो, यो 10101 भनेको माइनुड हो। यो वान्स कम्प्लिमेन्टको रिजल्टलाई चाहिँ लगेर माइनुडमा जोड्ने है। ल्याङ्ग्वेज के लेख्न पर्यो भन्दा एडिङ है, adding minuend with Ones complement of हैन सबट्रान्ड जोड्ने है। हाम्रो माइनुडमा कति छ भन्दा 10101 छ। 10101 चाहिँ 101 चाहिँ हाम्रो माइनुड हो। हाम्रो वान्स कम्प्लिमेन्ट अफ सबट्रान्ड चाहिँ यहाँ छ है। के आयो भन्दाखेरि 1010100 आयो। अब यसलाई चाहिँ सम गर्ने, यसलाई जोड्ने हो भने चाहिँ हाम्रो रिजल्ट कति आउँछ भन्दा प्लस है। ल 1 प्लस 0 भनेको 1 है, 0 प्लस 0 भनेको 0 होइन, 1 प्लस 1 भनेको 10 को 0 है। यो 0 चाहिँ हाम्रो सम हो, 1 चाहिँ क्यारी हो है। यो 1 आयो हाम्रो चाहिँ क्यारी होइन। यो 1 प्लस 0 प्लस 0 भनेको 1 हुन्छ। त्यसपछि चाहिँ 1 र 1 जोड्दाखेरि हाम्रो 1 0 हुन्छ है। 2 भनेको 1 0 हो। र यो चाहिँ हाम्रो 5 बिटको नम्बर दुईटा चाहिँ 5 बिटको नम्बर जोड्दाखेरि हाम्रो रिजल्ट चाहिँ 6 बिटमा आछ है। यो अगाडिपट्टिको 1 के हो भन्दाखेरि यसलाई चाहिँ इन क्यारी भनिन्छ है। यसलाई चाहिँ के भनिन्छ भन्दा इन क्यारी। यो चाहिँ इन क्यारी होइन, इन क्यारी आयो, एक्स्ट्रा बिट आयो। इन क्यारी आएपछि के गर्ने, यसलाई रिजल्टबाट हटाउने है। Here in carry occurs, in carry आयो भने so removing it from the result है, रिजल्टबाट हटाउने and adding with LSB, least significant LSBs of rest of the result, rest of the result। यो चाहिँ हाम्रो रिजल्टबाट चाहिँ हटाउने है। त्यसपछि यसको बाँकी रहेको रिजल्टको चाहिँ लिस्ट सिग्निफिकेन्ट बिटमा लगेर जोड्ने भन्न खोजेको हो है। हाम्रो चाहिँ 1 हटाइसकेपछि हाम्रो कति आउँछ भन्दाखेरि 0 1 0 0 1 आयो। यो 1 हटाइसके, यो पहिला सुरुको 1 मैले हटाइदिएँ, त्यसपछि हाम्रो चाहिँ रिजल्ट यो आयो। अनि यो रिजल्टको चाहिँ लिस्ट सिग्निफिकेन्ट बिट भनेको यो 1 हो है। यो हटाएको 1लाई चाहिँ लगेर चाहिँ यसको लिस्ट सिग्निफिकेन्ट बिटमा जोड्ने भन्न खोजेको है, यहाँ लगेर जोड्ने। यसरी चाहिँ हामीले रिजल्ट निकाल्ने हो है। 1 प्लस 1 भनेको कति हुन्छ, 1 0 हुन्छ। 0 चाहिँ हाम्रो सम हो है। 1 चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ के हो, 1 भनेको चाहिँ क्यारी, 1 1 प्लस 0 भनेको 1 आयो है। त्यसपछि 0 भयो, त्यसपछि 1 भयो, त्यसपछि 0, हाम्रो चाहिँ यो आयो है। हाम्रो रिजल्ट भनेको यो हो, हाम्रो फाइनल एन्सर चाहिँ है। अब हामीले यहाँ लेख्दाखेरि चाहिँ हाम्रो फाइनल एन्सर कति आयो भन्दाखेरि एन्सर इक्वल टु चाहिँ कति आयो भन्दाखेरि 0 1 0 1 0। यो चाहिँ अगाडिपट्टिको 1 को चाहिँ खासै भ्यालु हुन्न है, यो नलेखे पनि हुन्छ होइन। 1 0 1 0 है। यही क्वेसन चाहिँ मैले योभन्दा अगाडि चाहिँ टुल्स कम्प्लिमेन्ट युज गरेर सबट्र्याक्सन गरेको थिएँ है। हाम्रो चाहिँ यो क्वेसनमा के थियो भन्दाखेरि हाम्रो क्वेसन भनेको यो हो है। यो चाहिँ हाम्रो यो 21 हो है, यो 21 को बाइनरी फर्म हो। यो चाहिँ हाम्रो कति हो भन्दा 1011 भनेको चाहिँ 11 हो है, यो 11 हो। 21बाट 11 घटाउने भने कति आउँछ, 10 आउँछ होइन। 10लाई चाहिँ बाइनरी फर्ममा चाहिँ 1010 10 भयो। यो चाहिँ सहिलो छ है। यो चाहिँ हाम्रो इन्क्यारी अकर भएको क्वेसन हो है। इन्क्यारी नआएको पनि मैले हजुरहरूलाई सल्भ गरिदिन्छु। जस्तै मैले अझ एउटा क्वेसन सल्भ गरेर देखाउँछु है। सेकेन्ड नम्बरमा चाहिँ मैले अर्को क्वेसन सल्भ गर्न गइरहेको छु है साथीहरू। ल सेकेन्ड नम्बरमा चाहिँ हेर्नु त, यो अर्को क्वेसन मैले सल्भ गर्छु है। कुन क्वेसन भन्दाखेरि जस्तै 1 0 1 0 1 0 होइन, 10बाट चाहिँ सपोज चाहिँ 15 घटाम, 10बाट 15 घटाम के, जस्तै चाहिँ यो चाहिँ हाम्रो इन क्यारी चाहिँ अकर नहुने कन्डिसन हो है। अब यो अगाडिकोलाई चाहिँ माइन्युट भनिन्छ, पछाडिकोलाई चाहिँ सबट्रान्ड भनिन्छ है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, अब सबैभन्दा पहिलो स्टेप भनेको making equal number of bit हो। अब यसमा पनि चारवटा बिट छ, यसमा पनि चारवटा बिट छ है। अब हामीले के गर्नु पर्यो भन्दाखेरि इक्वल नम्बर अफ बिट गराउनु परेन, नपरिसकेपछि अब चाहिँ हामीले यो सबट्रान्डको होइन, यो माइन्युट भयो, पछाडिको सबट्रान्डको चाहिँ वान्स कम्प्लिमेन्ट निकाल्ने। ल वान्स कम्प्लिमेन्ट है, वान्स कम्प्लिमेन्ट अफ सबट्रान्ड होइन, सबट्रान्डको चाहिँ वान्स कम्प्लिमेन्ट निकाल्ने। अब थाहा छ हजुरहरूलाई वान्स कम्प्लिमेन्ट कसरी आउँछ भन्ने, रिप्लेस गर्ने।
यो चारवटा वान छ भने सबै वानलाई चाहिँ जिरोले रिप्लेस गरियो। यो चाहिँ वान्स कम्प्लिमेन्ट आयो। यो वान्स कम्प्लिमेन्ट आइसकेपछि यसलाई के गर्ने, यसलाई चाहिँ माइनुडमा लगेर जोड्ने है। Adding minuend with है वान्स कम्प्लिमेन्ट हैन, ones complement of subtrahend है, वान्स कम्प्लिमेन्ट अफ सबट्रान्डमा लगेर चाहिँ मैले एड गरेँ भने के हुन्छ भन्दा है, ल त्यहाँ लगेर जोडेँ भने हाम्रो माइनुड चाहिँ कति आएको थियो भन्दा 1010। माइनुड चाहिँ क्वेसनमा चाहिँ 1010 थियो है। हाम्रो चाहिँ वान्स कम्प्लिमेन्ट अफ सबट्रान्ड चाहिँ कति आयो भन्दाखेरि होइन चारवटा जिरो आयो है। चारवटा जिरोले लगेर जोड्नु भने के हो, चारवटा जिरो चाहिँ यहाँ लगेर चाहिँ यसरी जोड्ने। यसरी जोडिसकेपछि के हुन्छ हेर्नु त, यो जे थियो त्यही नै भयो है। जिरो जोड्दा केही पनि फरक हुन्न। यो जिरोको जिरो भयो, वानको वान भयो होइन, जिरोको जिरो भयो, वानको वान भयो, यही नै आयो। यसमा चाहिँ यहाँ 4 बिटको नम्बर जोडेको, हाम्रो दुईवटा 4 बिट नम्बर जोड्दाखेरि रिजल्ट पनि 4 बिटमा 4 बिटमा हाम्रो इन क्यारी आएन। अब इन क्यारी आएन भन्ने के गर्नु पर्यो भन्दाखेरि है अगाडि माइनस लेख्न पर्यो अनि यो रिजल्टको नि वान्स कम्प्लिमेन्ट निकाल्न पर्यो। हियर है इन क्यारी अकर भएन है, here no in carry occurs, no in carry होइन अकर्स। इन क्यारी अकर भएन भनिसकेपछि के गर्नु पर्यो, हाम्रो एन्सर भनेको चाहिँ एन्सर इक्वल टु अगाडि माइनस लेख्ने है। यो चाहिँ यो वान्स कम्प्लिमेन्ट युज गरेर सल्भ गरेको, ones complement of result, result भनेको कति आयो भन्दा 1010। यसको चाहिँ वान्स कम्प्लिमेन्ट निकाल्ने थाहा छ हजुरहरूलाई, अगाडि माइनस राख्ने है, माइनस वान्स कम्प्लिमेन्ट निकाल्दा के हुन्छ, सुरुको वान चाहिँ जिरो भयो है, यो वान चाहिँ के भयो, जिरो चाहिँ वान भयो, वान चाहिँ जिरो भयो, लास्टको जिरो चाहिँ वान भयो। यो चाहिँ हाम्रो रिजल्ट हो। अब यसको अगाडिपट्टिको जिरोको खासै भ्यालु हुन्न है, कति आयो भन्दा अगाडि माइनस होइन 0 1 0 1 यो आयो है। यसरी चाहिँ हामीले चाहिँ वान्स कम्प्लिमेन्ट युज गरेर चाहिँ यसरी चाहिँ सब्ट्र्याक्सन गर्न सकिन्छ है। यो क्वेसन चाहिँ गाह्रो छैन र यो चाहिँ हजुरहरूलाई चाहिँ यो टियुले चाहिँ बोर्ड इक्जाममा चाहिँ सोधिरहेको छ है साथीहरू, हजुरहरूले चाहिँ प्र्याक्टिस गर्नुपर्छ है। प्र्याक्टिस गर्ने भने चाहिँ यो केही पनि छैन होइन, एकदमै सहिलो छ है। पक्कै पनि बुझ्नुभयो होला। योभन्दा पहिला चाहिँ हजुरहरूले यो वान्स टुल्स कम्प्लिमेन्ट कसरी निकाल्ने त्यो भिडियो हेर्नु होला है। त्यसपछि यो चाहिँ यो इन्क्यारी अकर हुने र नहुने दुईटा केस चाहिँ मैले यो आजको भिडियोमा चाहिँ मैले सल्भ गर्न सिकाइसकेको छु र हजुरहरूले चाहिँ एकदमै प्र्याक्टिस गर्नुहोला है। र आजको भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।